सबैलाई फेरि पनि प्रेमी जयमसीह। आज लुका 16 अध्याय 19 देखि लिएर 31 पदसम्म। धनी मानिस र लाजरस। कुनै एउटा धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरिन्थ्यो र दिनहुँ रवाबसित मोजमजा गर्थ्यो। अनि लाजरस नाम भएको घाउै घाउ भएको कुनै एउटा माग्ने थियो जो उसको ढोकामा राखिन्थ्यो। अनि त्यसले त्यस धनी मानिसको टेबलबाट खसेका टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्थ्यो। साथै कुकुरहरू पनि आएर त्यसका घाउहरू चाटिदिन्थे। अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो। अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू मात्र पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बीचमा एउटा ठुलो खाँद राखिएको छ। तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्। अब्राहमले उसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। अनि त्यसले भने, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरूकहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूका सुन्दैनन् भने मरेकाहरूबाट कोही बौरिएर उठ्यो भने पनि तिनीहरू मान्ने छैनन्। आमेन।